तैँले मेरो भाइलाई रातो कट्टु रातो कट्टु भनेर होला हैन, नाम लिने त हिम्मत छैन, दम छैन है। एकचोटि नाम लिन, फोटो हाल्न एकचोटि, अनि हेर्छस् मेरो भाइको पावर है। त्यही भएर मेरो भाइले चाहिँ हिजो मेरो नानीको बर्थडेमा गिफ्ट चाहिँ अब नानी न्युजिल्यान्ड छ, तँलाई थाहा छ है, तैँले सर्च गरी गरी खोजेथिस् हैन, नयाँ कुरा कसैलाई थाहा नभएको कुरा है। मेरो छोरी चाहिँ कति वर्षदेखि न्युजिल्यान्ड छ त्यो पनि थाहा होला है। मेरो नानीको बर्थडेमा यी रातो ब्यागमा अनि ब्याग गिफ्ट दिदीलाई गरेको छ। पहिला यो हेर, त्यसपछि म तेरो बाँकीको कुरा भन्छु ल। 80 किलो वेट, 80 त होइन, तेरो अलमोस्ट 85 केजी चाहिँ वेट छ होला। अनि हाइट चाहिँ 3 फुट 1 इन्च, नत्र भने म्याक्सिमम 3 फुट 5 इन्च होइन। त्यो लेख्ने बेलामा चाहिँ, जाहेरी लेख्ने बेलामा चाहिँ त्यो लेख्ने मान्छेले चाहिँ 4 फुट 1 इन्च लेखेको रहेछ। जाहेरीको पेपर्सहरू त देखिस् होला होइन, पाइस् होला है। अनि तेरो चाहिँ नयाँ नाम फर्सी है, पाकेको पाक्न लाएर पाकेर फुट्न लागेको फर्सी होइन। ल ब्याग हेर, मेरो भाइले चाहिँ एउटा अर्को बहिनीसँग किन्न पठाएर लिएर आएको हेर, कोचको ब्याग है, एकदम ओरिजिनल। हेर मेरो भाइले दिएको। मेरो भाइको बारेमा तैँले तेरो त्यो ग्याङलाई के के भनेछस्, के के कुरा लगाछस्, सबै मेरो कानमा आइसक्यो। भित्र हुने बेलामा तेरो ग्याङको मान्छेलाई राखेको थियो नि त 11 दिन होइन, त्यो कुरा भन्दैनस्? तेरो ग्याङलाई भित्र 11 दिन राखेको, म चाहिँ तिनीहरूलाई राख्न परोस् भनेर म भित्र बसेको भने कि भनेन होइन? तिनीहरूले भन्यो, तैँले चाहिँ तिनीहरूलाई के के भनिस् होइन। तँ त बेस्टु भइरहेछस् त, तेरो साथीको दुश्मन तेरो बेस्ट फ्रेन्ड है अहिले कसरी भयो I don't know होइन। अनि उनीहरूले भन्यो सबै, तैँले कतिचोटि उनीहरूलाई भिडियो कल गरिस्, के के भनिस् होइन, सबै भनेको छ है। Don't worry, one by one आउँछ। हेर ब्याग, वाउ नाइस, हेर यस्तो ब्याग मेरो भाइले गिफ्ट दिएको ल है, राम्रो छ नि। अनि तेरो दम छ भने तेरो भाइको त मैले नाम लिएँ नि त, तेरो त्यो दुबईको सिक्युरिटी गार्ड आज चाहिँ अभियान छैन त्यसको, मेरो आइडी रिपोर्ट गर्ने अभियान छैन, नेगेटिभ कमेन्ट गर्ने अभियान छैन, गर्न पठान, त्यसको के काम छ? त्यो सिक्युरिटी गार्ड गर्ने हो बिचरा, महिनाको कति तलब छ त्यसको, 10,000 15,000 20,000 कति छ है। बरु चाहियो भने भन, मैले पठाइदिउँला, मेरो भाइले पठाइदिएला अलिअलि त्यसलाई पैसा। तैँले कति दिस्? $600 एकजनालाई दिएको भन्ने त मैले थाहा पाएको थिएँ होइन। अनि तैँले चाहिँ मलाई पिट्न लगाएको पनि कति पैसा दिस् त्यो पनि थाहा पाएँ है। अनि त्यसपछि के अरे रेप केसको बारेमा भन्दाखेरि के अरे मैले तँलाई किन रेप गर्नु पर्यो, तेरो यहाँ माइन्डमा त्यही छ है, लेस्बो हो र दिमागमा त्यही चल्ने हुँ? तेरो ग्याङको मान्छेले रेप थ्रेट दिएछ तैँले भनेर भन्न पठाएर, बुझिस्? त्यो चाहिँ सबै CCTV फुटेजमा साउन्डहरू सबै रेकर्डिङ छ, बुझिस् नि? अनि अर्को कुरा, तँ त बाहिर गएको छु भन्थिस् त, मेरो दिदी 3 घन्टाको लागि बाहिर गएको छ, जाँदो रहेछ फोन छोडेर, 3 घन्टापछि आयो भने भनिदिन्छु, हामी चाहिँ 2 हप्ता बस्छु काठमाडौँ भन्थ्यो त तेरो बहिनीले। अनि भिडियो त बनाउन भ्याइरहेछस् त, मसँग 2टा फोन छ भनेर भिडियो बनाउन भ्याइरहेछस् त, त्यो भिडियो त्यो दिनमा किन पोस्ट गरेनस्? हाँ, यहाँबाट भागेपछि भगौडी किन पोस्ट गरिस्? हाँ, अझै कुदा, नेगेटिभ कमेन्ट कुदा, आइडी रिपोर्ट गर। तैँले चाहिँ के भनेछस् भने मेरो चाहिँ नाम राम नाम सत्य भयो रे, त मेरो लागि मरिस्, त्यस्तो भन्ने होइन कि त मेरो लागि मरिस्, तेरो राम नाम सत्य भयो भन्ने हो कि। त इन्डियनको बुढी होइन र? हाँ, तँलाई यति पनि थाहा छैन राम नाम सत्य कसलाई भन्छ? जो बिचरा मरेर जान्छ त्यसलाई चाहिँ राम नाम सत्य हे भन्छ। मेरो राम नाम सत्य हे भनेको चाहिँ भयो भनेको चाहिँ म मरे भनेको, र तँलाई चाहिँ म यति सजिलो मर्न दिन्न, बुझिस्? तँ चाहिँ यो संसारको सबभन्दा पहिलो मेरो चरित्रमा औँला उठाउने आइमै, गति छाडा आइमै, नङ्गी औरत। तेरो चाहिँ हरेक भिडियो मैले पुरा मजाले हेरेर सेभ गरेको छु। तँ आफू पनि नङ्गी होइन, तँ आफ्नो फ्यामिलीलाई के सिकाउँछस् I don't know, बहिनीलाई त सिकाइसकेछस् होइन, नङ्गी नङ्गी बन्न सिकाइसकेछस् है। हुन त अहिले त त्यो भिडियो क्लिप काटेको रहेछ, केही छैन, धेरैले सेभ गरिसकेछ है। तैँले त आफ्नो बहिनीलाई त को कोसँग कम्पेयर गर्दै थिइस् है। मेरो चाहिँ इज्जतदार होइन, एउटा लेभल भएको, एउटा हाई स्ट्यान्डर्ड।
मान्छेहरूको चाहिँ तैँले चाहिँ तेरो रवि लामिछाने भन्ने भाइलाई जुन आइडीमा चाहिँ हार्दिक श्रद्धाञ्जली कुदा थिइस् नि, होइन, त्यसको हिसाब त हुन्छ। यसपालि वर्षट्टे छोरी दुईटा लिएर आथिस्, नेक्स्ट टाइम आउँदाखेरि चारवटा छोरी लिएर आइज है। मेरो आशीर्वाद, भगवानको आशीर्वाद पाएको मान्छे हो म, मेरो आशीर्वाद त छवटा छोरी पा, छवटा छोरी पाएर भए पनि आफ्नो घरमा गएर सासू ससुरा, सासू त छैन सरी, ससुरासँग आफ्नो देवराहरूसँग चाहिँ बस्न पाओस्। भोलि पर्सि देवरानी आयो भने घरमा, आफ्नो घरमा गर्न बस्न पाओस् त है। अनि के भन्छस् रे, आफ्नो ठाउँमा मुख देखाउन नसकेर पलायन भएको, बसाइसराई सरेको रे, यस्तो भएर किन्न लागेको, यस्तो भएर बुझिस्? बुटोलमा मलाई बस्नलाई कोहीले छेक्न सक्छ? तैँले छेक्न सक्छस्? के गरिस्? 250-300 मान्छे उठाएर के गरिस् तैँले? तेरो मान्छेहरू कहाँ गयो, कहाँ हरायो? डराएर यसरी बस्यो त थुरुरुरुरुरु। बिचरा तैँले गर्दाखेरि बिचरा थानामा बसेर घुवा घुवा रोए तिनीहरू है। बच्चाहरू याद आयो। तैँले जब मेरो घरमा पठाएको थिइस् नि उल्काएर, त्यति बेलासम्म तिनीहरूलाई बच्चा याद आएको थिएन, बच्चा बिरामी भएको याद आएको थिएन। स्टोरी सुनाएपछि सबै स्टोरी सुनाउने के, बुझिस् नि? म कहाँ कहाँ थिएँ, के के गर्दै थिएँ, तेरो होटलमा तँलाई म्यानेजरलाई फोन गरेर सोधेको थिएँ होइन, तँ चाहिँ होटलमा जाने अनि होटलबाट निस्केपछि 2 दिनपछि भिडियो हाल्ने होइन। तँ त के भनेको थियो अरे तेरो साथीले, तेरो बेस्टुले, झुम्सामा कि कहाँ तँ चाहिँ कट्यो, त्यसको घरमा मान्छे मऱ्यो अनि गयो रे, अनि रड लिएर आउने होइन, समथिङ समथिङ। थाहा थियो त तँलाई सबै, मैले तँलाई खोजिरहेको छु भनेर सबै थाहा थियो त, किन आएनस्? हाँ, अझै के अरे मेरो फोन छोडेर गएको रे, नम्बर राखिदिउँ यहाँ। तँलाई मैले अमेरिकाको नम्बरमा पनि फोन गरेको छु, मेरो नम्बर त तैँले क्रस चेक त गरिथिस्। हाँ, तेरो कुन चाहिँ दाजुभाइले फोन गरेर हजुर यो कहाँ पर्यो भन्दै थियो त, भन्दै थियो त कहाँ पर्यो भनेर, थाहा थियो त मेरो नम्बर हो भनेर, किन आएनस्? तँलाई मैले खानालाई बोलाएको थिएँ, तैँले मलाई यहाँ ठाडो उजुरी हालेको होइन? त्यही भएर मैले डाइरेक्ट फोन गरेको मैले, किन आएनस्? हँ, त बुटोल जाँदाखेरि किन भागिस्? ल ठिक छ, यो भाग्ने साग्ने कुरा छोडिदे होइन। तैँले जति पनि यो कमेन्ट कुदा छस् होइन, बिचरा जो पाए त्यही झारपात कुकुर बिरालोलाई बोलाएर भन्न लगाछस् होइन, भिडियो बनाउन लगाछस्। त्यो भिडियो बनाउने जति त अब बिचरा तिनीहरूको त अब के हुन्छ भगवान् भरोसे। तर तँ है, तँ फर्सी, तँ डमडम, तँ फुट्न लागेको, तँ गैँडा, तँ चाहिँ फुटबल होइन, तँलाई चाहिँ म छोड्दिनँ। तँ जति भुक अथवा नभुक, तेरो चाहिँ म मुख सिलाएरै तँलाई अबदेखि म यस्तो पाठ सिकाउँछु कि तँ अनि तेरो ग्याङ, बुझिस्, जति पनि यो अरूलाई बुली हरास गरेर कन्ट्रोभर्सी क्रिएट गरेर साला व्यापार गरेर बस्छस् साला, के सोचिस् तैँले? तेरो ग्याङ जस्तो हो, दुनियाँको पैसा खाने, दुनियाँलाई ठग्ने, दुनियाँको बुढा लुट्ने, दुनियाँको पैसा विदेश पठाइदिन्छु भनेर लुट्ने, दुनियाँको चाहिँ उहाँ आइज तँलाई काम दिन्छु भनेर लुट्ने, अनि त्यसपछि पक्राउ पुर्जी जारी हुने, अनि लुकेर बस्ने बेजतीहरू, त्यस्तो सोचिस् मलाई? मलाई नेपालको कुनै कुनामा पनि कतै जानलाई कसैले पनि रोक्दैन, बुझिस् नि? अनि सुन, अब फेरि एकचोटि मेरो भाइको नाम लि। पहिला पनि तैँले मेरो सोझो साझा भाइ बहिनी छोराछोरीको नाम बहुत लिस् होइन, तँलाई त म त कुनै हालतमा पनि छोड्दैन। अबदेखि तैँले मेरो भाइ रातो कट्टु मात्रै भन्, तँलाई मैले के गर्नुपर्ने गर्न त म गरिरहेको छु लिगली, तँ इलिगली गएछस्, म लिगली गइरहेको छु। यो महाभारत एकदम आफ्नो चाहिँ लास्ट यो निर्णयसम्म नपुग्दासम्म रोकिन्न। चाहे त मसँग मिल्न खोज, जेसुकै गर, त मसँग दुई तिनचोटि मिल्न खोजिसकिस्, तैँले माफी पनि मागिसकिस्, लाज शरम छैन? हाँ, अगाडि पढ्दाखेरि चाहिँ माफ गरिदिनुहोस् गर्ने, पछाडि गएपछि फेरि सुरु। यसरी फेरि आउनुपर्छ के, फेरि यहीँ आउनुपर्छ। कहाँ जान्छेस्, कहाँ भाग्छेस्? हाँ, अनि तैँले यहाँ छोडेर राखेछस् नि फसाएर, तिनीहरू त गए बिचरा, सब गए तिनीहरू त। अब अझै एउटा दुइटा अझै भिडियो बनाउन पठा, तिनीहरूलाई पनि ज्याक दिन्छु गएर, बुझिस्? ननसेन्स पाखे साला खाते नि। आइडी उडा छिटो, झ्याउ लगाइसक्यो मलाई यो आइडी चलाउँदा चलाउँदै, मेरो पुरानो आइडी खुलिसक्यो, अब आउँछ भरे भिडियो त्यसमा। ननसेन्स साला भिखारी, इन्टरनेसनल भिखारी साला, तँलाई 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 अझै साला अझै तँ जस्तो लुटेरी हो म भाग्नलाई, तँ जस्तो साला नङ्गी हो म, नङ्गी साला नङ्गा भई भएर।